ओम शान्ति। आज 2082 असार 16 गते सोमबार, तदनुसार 30/6/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा तिमीलाई ज्ञानले शुद्ध सुगन्धित फूल बनाउन, बाबा तिमीलाई ज्ञानले शुद्ध सुगन्धित फूल बनाउन आउनुभएको छ। तिमी काँडा बन्नु छैन, तिमी काँडा बन्नु छैन, काँडाहरूलाई यस सभामा ल्याउनु छैन, काँडाहरूलाई यस सभामा ल्याउनु छैन। हैन, शिव बाबा भन्नुहुन्छ तिमी यहाँ ज्ञानले सुगन्धित फूल बन्नको लागि आएका हौ, तिमी काँडा बन्नु छैन र काँडाहरूलाई पनि यहाँ यस सभामा ल्याउनु छैन। हैन, मधुबनमा जब हामी बाबासँग मिलन मनाउँछौँ त्यस सभालाई भनिन्छ इन्द्र सभा। कुनै पनि अशुद्ध व्यक्तिलाई यहाँ लिएर नआऊ। प्रश्नमा जुन बच्चाहरूले यादको यात्रामा मेहनत गर्छन्, जुन बच्चाहरूले यादको यात्रामा मेहनत गर्छन् उनीहरूको निशानी के हुन्छ? उनीहरूको निशानी के हुन्छ? उनीहरू सधैँ खुसीमा रहन्छन्। उत्तरमा यादको मेहनत गर्ने बच्चाहरू धेरै खुसीमा रहन्छन्। यादको मेहनत गर्ने बच्चाहरू धेरै खुसीमा रहन्छन्। बुद्धिमा हुन्छ अहिले हामी फर्किरहेका छौँ, अहिले हामी फर्किरहेका छौँ, फेरि हामीलाई सुगन्धित फूलहरूको बगैँचामा जानु छ, फेरि हामीलाई सुगन्धित फूलहरूको बगैँचामा जानु छ। तिमी यादको यात्राबाट, तिमी यादको यात्राबाट सुगन्धित बन्छौ र अरूलाई पनि बनाउँछौ। सुगन्धित बन्छौ र अरूलाई पनि बनाउँछौ। हैन, बाबा भन्नुहुन्छ जसले यादको मेहनत गर्दछन् ती बच्चाहरू खुसीमा रहन्छन् र उनीहरूको बुद्धिमा रहन्छ अब हामी फर्केर गइरहेका छौँ। हैन, यादको यात्राबाट ती आत्माहरू एकदम पवित्र सुगन्धित फूल बन्दछन्। सुगन्धितको अर्थ भयो दिव्य गुणहरूले सजिएको पवित्र उनीहरू बन्दछन् जसबाट शुद्ध भाइब्रेसन फैलिन्छ। ओम शान्ति। बागवान पनि बस्नुभएको छ, माली पनि छन्, फूल पनि छन्। यो नयाँ कुरा हो नि। कुनै नयाँले सुनेमा भन्नेछन् यिनीहरूले के भन्दछन्। हैन, शिव बाबा भन्नुहुन्छ यहाँ बागवान पनि बस्नुभएको छ, माली पनि हुनुहुन्छ, फुलहरू पनि छन्। यो बगैँचाको मालिक हुनुभयो शिव बाबा, हैन, माली हुनुभयो ब्रह्मा बाबा, फुलहरू भए सबै बच्चाहरू। अब कोही नयाँ व्यक्ति आएर यो सुन्यो भने ऊ अल्मलिन्छ। बागवान फुल आदि यो के हो, यस्ता कुरा त कहिल्यै शास्त्रहरूमा सुनेका छैनौँ। तिमी बच्चाहरूलाई थाहा छ बागवान खिबैयालाई याद पनि गर्छन्। अहिले उहाँ यहाँ आउनुभएको छ, यहाँबाट पार लैजान।
बाबा भन्नुहुन्छ यादको यात्रामा रहनु छ। आफूले आफैलाई हेर म कति टाढा जाँदैछु। बाबा भन्नुहुन्छ बच्चे आफूले आफैलाई हेर म कति टाढा जाँदैछु, आफ्नो सतोप्रधान अवस्थासम्म कति पुगेको छु। जति सतोप्रधान अवस्था हुँदै जान्छ त्यति सम्झिन्छौ अहिले हामी फर्किरहेका छौँ, हामी कहाँसम्म पुगेका छौँ। सबै यादको यात्रामा आधारित छ। खुसी पनि बढिरहन्छ। जसले जति मेहनत गर्छन् त्यति उनीहरूमा खुसी आउँछ। जति जति हामी बाबाको याद गर्नेको अभ्यास गर्छौँ, मेहनत गर्छौँ या आफूलाई ध्यान दिन्छौँ, त्यति नै धेरै खुसी पनि हाम्रो भित्र बढ्दै जान्छ। जस्तै परीक्षाको दिनमा विद्यार्थीहरूले सम्झिन्छन् नि म कहाँसम्म पास हुन्छु, यहाँ पनि यस्तै हो। हरेक बच्चाले आफूलाई जान्दछन् म कहाँसम्म सुगन्धित फुल बनेको छु। जसरी विद्यालयमा पढ्दै गरेको विद्यार्थीले जान्दछ म कति नम्बर ल्याएर पास हुन सक्छु, म कुन विषयमा कमजोर छु या कुन विषयमा म ट्यालेन्ट छु, उसलाई थाहा हुन्छ। त्यस्तै शिव बाबा भन्नुहुन्छ यस विद्यालयमा पढ्दै गरेको तिमी बच्चाहरूलाई पनि थाहा छ म भित्र कति गुणहरू छन् या अवगुणहरू छन्, हैन? फेरि अरूलाई पनि सुगन्धित फुल बनाउँछु। यसको गायन नै छ काँडाहरूको जङ्गल, त्यो हो फुलहरूको बगैँचा। मुसलमानहरूले पनि भन्दछन् गार्डन अफ अल्लाह। उनीहरूले सम्झिन्छन् त्यहाँ एउटा बगैँचा छ, त्यहाँ जो जान्छ उसलाई खुदाले फुल दिनुहुन्छ, मनमा जुन कामना हुन्छ त्यो पुरा गरिदिनुहुन्छ। बाँकी यस्तो त होइन कुनै फुल लिएर दिन्छन्, जसको जस्तो बुद्धिमा छ त्यसको साक्षात्कार हुन्छ। यहाँ साक्षात्कारमा केही पनि छैन। भक्ति मार्गमा त साक्षात्कारको लागि गर्दन पनि काटिदिन्छन्। अब भक्तहरूले हैन, हे भगवान एकपटक हजुरको दर्शन दिनुहोस्, हैन, यदि दिनु भएन भने म आफ्नो घाँटी काट्छु भनेर जिद्दी भएर बस्छन् नि। एकपटकको साक्षात्कारको लागि, एक दर्शनको लागि मात्र उनीहरूले पुरा जीवन मेहनत गर्छन्। अवश्य बाबा भन्नुहुन्छ त यहाँ त कुनै साक्षात्कारको कुरा छैन, यहाँ त ज्ञानको कुरा छ, समझको कुरा छ। बाबा भन्नुहुन्छ साक्षात्कारको आश नराख, तिमी पढाइको द्वारा समझदार बन भन्नुहुन्छ, हैन। मीरालाई साक्षात्कार भयो, उनको कति मान छ, त्यो हो भक्ति मार्ग। भक्ति आधा कल्प चल्नु नै छ, त्यहाँ ज्ञान हुँदै हुँदैन। वेद आदिको धेरै सम्मान हुन्छ, भन्दछन् वेद त हाम्रो प्राण हो। अहिले तिमीलाई थाहा छ यी वेद शास्त्र आदि सबै भक्ति मार्गको लागि हुन्। भक्तिको कति ठुलो विस्तार छ, हैन। वेद पढ्नु, शास्त्र पढ्नु, तीर्थव्रत गर्नु, यज्ञ होमन गर्नु, जप तप गर्नु, हैन, यो सबै के हो त? भक्तिको हैन तरिका हो। बाबा भन्नुहुन्छ यो भक्तिको विस्तार हो। भक्तिको वृक्ष कति विशाल छ, वृक्ष ठुलो छ, ज्ञान हो बीज। अहिले ज्ञानले तिमी कति शुद्ध हुन्छौ, सुगन्धित बन्दछौ। यो तिम्रो बगैँचा हो। यहाँ कसैलाई पनि काँडा भनिँदैन, किनकि यहाँ कोही विकारमा जाँदैन। त्यसैले भनिन्छ यस बगैँचामा एउटा पनि काँडा छैन। शिव बाबा भन्नुहुन्छ हैन, जो पवित्र आत्माहरू छन् उनीहरूलाई फुल भनिन्छ भने जो अशुद्ध छ उसलाई बाबा काँडा भन्नुहुन्छ। विकारको कारण आफू पनि दुखी हुने, अरूलाई पनि दुःख दिने मनुष्यहरूलाई बाबा भन्नुभयो काँडाको संसार। तर तिमी ब्राह्मणहरूको बीचमा हैन सबै पवित्र छौ, यहाँ कसैलाई काँडा भन्न मिल्दैन। काँडा कलियुगमा हुन्छ। अहिले पुरुषोत्तम सङ्गम युग हो, यसमा काँडा कहाँबाट आयो? यदि कोही काँडा बसेको छ भने हैन, अब कसैले झुक्क्याएर ढाँटेर हैन अशुद्ध भएर पनि मधुबन गयो, बाबासँग अगाडि सभामा बस्यो भने बाबा फेरि उसलाई सावधान गर्नुहुन्छ। यदि कोही काँडा बसेको छ भने उसले आफैलाई नोक्सान पारिदिन्छ, किनकि यो इन्द्र सभा हो नि, हैन। उसलाई लाग्छ कसले देखेछ र, हैन, कसलाई थाहा छ र भन्ने लाग्छ। तर शिव बाबा भन्नुहुन्छ तिमी आफूले आफैलाई त जान्दछौ नि, अरूले थाहा नपाए पनि अर्को व्यक्तिले नबुझे पनि तिमीले आफूले आफैलाई त बुझ्न सक्छौ। यदि कोही अशुद्ध विकारमा गइरहने आत्मा यो इन्द्र सभामा बस्छौ भने तिमीले आफूले आफैलाई नोक्सान गर्छौ। यसमा ज्ञान परीहरू बसेका छन्, ज्ञान डान्स गर्ने परीहरू छन्। मुख्य मुख्यको नाम पुखराज परी, नीलम परी आदि आदि राखिएको छ। उनैको फेरि नौ रत्न भनी गायन गरिन्छ, तर यिनीहरू को थिए यो कसैलाई पनि थाहा छैन। बाबा केवल भन्नुहुन्छ मलाई याद गर। शिव बाबाले हामी सबै बच्चाहरूलाई एउटै कुरा धेरै पटक भन्नुहुन्छ, बच्चे मलाई याद गर। अहिले तिमी बच्चाहरूको बुद्धिमा ज्ञान छ, 84को चक्र पनि अहिले बुद्धिमा छ। शास्त्रहरूमा त 84 लाख भनिदिएका छन्। मिठा प्यारा सिकिलदे बच्चाहरूलाई बाबुले सम्झाउनु भएको छ, तिमीले 84 जन्म लियौ, अब तमो प्रधानबाट सतो प्रधान बन्नु छ। कति सहज छ। भगवानुवाच, बच्चाहरूप्रति म एकलाई याद गर। अब तिमी बच्चाहरूले सुगन्धित फूल बन्नको लागि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, काँडा बन्नु छैन। यहाँ सबै मिठा प्यारा फूल छन्, काँडा छैनन्। हो, मायाका तुफान त आउँछन्, माया यस्तो कडा छ जसले तुरुन्तै फसाइदिन्छ। श्री बाबा भन्नुहुन्छ तिम्रो मनमा धेरै विचारै विचारको तुफान आउन सक्छ, किनकि माया यति बलियो छ कि तिम्रो मनलाई फसाइदिन्छ, बुद्धि अल्झाइदिन्छ, मन अल्झाइदिन्छ, हैन। फेरि पछुताउँछन्, मैले यो के गरेँ। अब मनमा अशुद्धि आएपछि तन अशुद्ध भयो, त्यसपछि पश्चाताप भयो, मैले किन यस्तो गरेँ, हैन, मलाई के भयो भनेर फेरि पछुताउँछन्। मेरो त गरेको कमाई सबै स्वाहा भयो। यो हो बगैँचा, बगैँचामा राम्रा राम्रा फूल पनि हुन्छन्। यस बगैँचामा पनि कोही त फर्स्ट क्लास फूल बन्दै जान्छन्। जस्तै मुगल गार्डनमा राम्रा राम्रा फूल हुन्छन्, सबै हेर्न जान्छन्। यहाँ तिमी कहाँ त कोही हेर्न आउँदैनन्। तिमीले काँडाहरूलाई कहाँ मुख देखाउँछौ र? गायन पनि छ, मुत पलिती कपडा धोए। बाबालाई जब साहेब सुखमणि भनी सबै याद थियो, आदि सबै याद थियो। अखण्ड पाठ पनि गर्दथे। 8 वर्षको हुँदा पगडी बाँध्दथे, मन्दिरमा नै बस्दथे। मन्दिरको चार्ज सबै उनैमाथि थियो। अहिले सम्झिन्छन् मुत पलिती कपडा धुनुको अर्थ के हो? महिमा सबै बाबाको नै हो, हैन। खास गरी सिखहरूले भन्दछन्, हैन, भगवानको महिमा गर्दा अशुद्ध पतित आत्माहरूलाई, हैन, सफा गर्न भगवानलाई धेरै समय लाग्दैन, हैन। मुतपलिती कपडा धोए, यो भनेको अशुद्ध आत्माहरूलाई सफा गर्नको लागि भगवानलाई धेरै लामो समय लाग्दैन भनिएको। अब यो कसको लागि त भन्दा शिव बाबाको लागि, हैन। पतित आत्मालाई, अशुद्ध आत्मालाई शिव बाबाले थोरै समयको भित्र नै सतप्रधान बन्न सिकाउनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ, बच्चाहरूलाई भन्नु पनि हुन्छ राम्रा राम्रा फुल ल्याऊ। शिव बाबा भन्नुहुन्छ बच्चे आफू जस्तै अरूलाई बनाऊ, तिमी पनि पवित्र बन, अरूलाई पनि पवित्र बन्न सिकाऊ अनि राम्रो बनाएर मसँग भेटाउन ल्याऊ। कहाँ ल्याऊ भन्नुभयो? मधुबन लिएर आऊ, हैन। अलग अलग स्थानमा छौ त त्यहाँ राम्रोसँग सेवा गर, सबैलाई पवित्र बन्न सिकाऊ अनि ती आत्माहरूलाई मसँग भेटाउन लिएर आऊ, हैन। जसले राम्रा राम्रा फुल ल्याउँछन् ऊ राम्रो फुल मानिन्छ। सबैले भन्दछन् हामी श्री लक्ष्मीनारायण बन्छौँ, अर्थात् गुलाबको फुल भयौँ। बाबा भन्नुहुन्छ अच्छा तिमी बच्चाहरूको मुखमा गुलाब, अब पुरुषार्थ गरेर सदैव गुलाब बन, हैन। पुरुषार्थ गर, सदैवको लागि गुलाबको फुल जस्तै बन। बच्चाहरू धेरै छन्, प्रजा त धेरै बनिरहेका छन्। त्यहाँ राजा रानी र प्रजा मात्र हुन्छन्। सतयुगमा मन्त्री हुँदैन, किनकि राजामा नै पावर हुन्छ। मन्त्री आदिसँग राय लिने आवश्यकता हुँदैन।
सतयुगमा हैन मन्त्रीको आवश्यकता हुँदैन, किनकि राजामा नै सम्पूर्ण शक्ति हुन्छ, पावर हुन्छ हैन। राजाको बुद्धि नै सबैलाई सम्हाल्न सक्ने हुन्छ हैन। त्यति बेला सतोप्रधान राजा अनि प्रजाहरू पनि सतोप्रधान, प्रकृति पनि सतोप्रधान। त्यो राज्य सम्हाल्नको लागि कुनै अप्ठ्यारो हुँदैन। त्यसैले सल्लाह लिन मन्त्रीको आवश्यकता पर्दैन। त अहिले त के छ त हैन, राज्य कसरी चल्यो? प्रजाको प्रजामाथि राज्य हैन। चुनाव भयो, जसले जित्यो उसैको राज्य भयो, भएन त? जसको बहुमत छ उसको राज्य चल्छ। तर सतयुग त्यस्तो हुन्छ त? हुँदैन। नत्र राय दिनेवाला ठुलो हुन्छ। त्यहाँ भगवान भगवतीलाई रायको आवश्यकता हुँदैन। पतित भएपछि मन्त्री आदि हुन्छन्। यो भारतवर्षको नै कुरा हो, अरू कुनै खण्ड छैन जहाँ राजाहरूले राजाहरूलाई ढोग्दछन्। यहाँ नै देखाउँदछन् ज्ञान मार्गमा पूज्य, अज्ञान मार्गमा पुजारी। उनीहरू डबल ताज, यिनीहरू सिङ्गल ताज। भारतवर्ष जस्तो पवित्र खण्ड कुनै छैन। भारतवर्ष नै प्याराडाइज बहिस्त थियो। तिमीले त्यसैको लागि पढ्छौ। अहिले तिमी फूल बन्नु छ, बागवान आउनुभएको छ, माली पनि छन्, माली नम्बरवार हुन्छन् हैन। यो ईश्वरीय बगैँचाको मालिक हुनुभयो शिव बाबा। फेरि सम्हाल्नेवाला माली त धेरै छन्, अब माली नम्बरवार छन्, फरक फरक छन्। बच्चाहरूले पनि बुझेका छौ यो बगैँचा हो, यसमा काँडा छैनन्, काँडाले दुःख दिन्छन्। बाबाले त कसैलाई दुःख दिनुहुन्न, उहाँ हुनुहुन्छ नै दुःखहर्ता सुखकर्ता। बाबा कति मिठो हुनुहुन्छ। श्री बाबाले कोही पनि आत्मालाई दुःख दिनुहुन्न, किनकि बाबासँग दुःख नै छैन हैन। बाबा त सुखको सागर हुनुहुन्छ। बाबाले हामीलाई सुख मिल्ने बाटो देखाउनुहुन्छ हैन, हामीलाई श्रेष्ठ कर्म गर्ने प्रेरणा दिनुहुन्छ। बच्चे यसरी यसरी उच्च कर्म गर, श्रेष्ठ कर्म गर, जसको फलस्वरूप तिमीलाई सुख मिल्छ भनेर बाबाले हामीलाई शिक्षा दिनुहुन्छ। त सुख दिनेवाला भगवानले दुःख दिन कसरी सक्नुहुन्छ त? अब हामीले भक्तिमा के गर्यौँ? दुःख पनि भगवानले दिनुभयो, सुख पनि भगवानले दिनुभयो भन्यौँ। यसलाई पनि अज्ञानता भनियो हैन। तिमी बच्चाहरूको बाबाप्रति प्यार छ, बाबाले पनि बच्चाहरूलाई प्यार गर्नुहुन्छ नि। यो पढाइ हो। बाबा भन्नुहुन्छ मैले तिमीलाई प्र्याक्टिकलमा पढाउँछु, यिनले पनि पढ्छन्, पढेर फेरि पढाऊ, जसबाट अरू पनि काँडाबाट फुल बन्दछन्। भारतवर्ष महादानी गायन गरिएको छ, किनकि अहिले तिमी बच्चाहरू महादानी बन्छौ। तिमीले अविनाशी ज्ञान रत्नहरूको दान गर्छौ। बाबाले सम्झाउनु भएको छ, आत्मा नै रूप बसन्त हो। बाबा पनि रूप बसन्त हुनुहुन्छ, उहाँमा सारा ज्ञान छ, ज्ञानका सागर हुनुहुन्छ। परमपिता परमात्मा उहाँ अथोरिटी हुनुहुन्छ नि। ज्ञानका सागर एक बाबा हुनुहुन्छ, त्यसैले गायन गरिन्छ सारा समुद्रलाई मसी बनाऊ हैन। अब शिव बाबाको महिमा के छ त? सारा समुद्रको पानीलाई मसी बनायो, सारा जङ्गललाई, जङ्गलमा जति पनि काठहरू छ नि त्यो सबैलाई हैन कलम बनायो, सारा जङ्गललाई कलम बनायो, समुद्रको पानीलाई मसी बनायो, सारा धरतीलाई कागज बनायो। अब विद्याकी देवी सरस्वती लेख्न बस्नुभयो भने पनि भगवानको महिमा हैन सकिँदैन भन्यो। यति धेरै उहाँको महिमा छ हैन। भगवान सर्वशक्तिमान हुनुहुन्छ हैन, तै पनि सकिने छैन। अनि फेरि एक सेकेन्डमा जीवन मुक्तिको पनि गाइन्छ। एकातर्फ यति विस्तार, सारा समुद्रलाई मसी बनाएर हैन, सारा धरतीलाई कागज बनाएर लेख्दा पनि नसकिने, यति धेरै विशाल, बेहद भनिन्छ, असीमित। फेरि अर्कोतर्फ के छ त? एक सेकेन्डमा जीवन मुक्ति। बाबा के भन्नुहुन्छ? बच्चे तिमी आत्माहरूलाई एक सेकेन्डमा जीवन मुक्ति मिल्दछ भनेपछि कति छोटो। एक पक्षबाट हेर्दा असाध्यै छोटो, अर्को पक्षबाट हेर्दा असाध्यै बेहद विशाल, कहिल्यै पनि नसकिने हैन। त्यसैले बाबा रूप पनि हुनुहुन्छ, वसन्त पनि हुनुहुन्छ। सारांश रूपमा नै हुनुहुन्छ, विस्तार रूपमा पनि हुनुहुन्छ। तिमीसँग कुनै शास्त्र आदि छैनन्। त्यहाँ कुनै पण्डित आदि कहाँ गयौ भने सम्झिन्छौ यी पण्डित धेरै पढेका अथोरिटी हुन्, यिनले सबै वेद शास्त्र कण्ठ गरेका छन्, फेरि संस्कार लिएर जान्छन् अनि सानैदेखि फेरि त्यो अध्ययन गर्छन्। तिमीले संस्कार लिएर जाँदैनौ, तिमीले पढाइको रिजल्ट लिएर जान्छौ। शिवबाबा भन्नुहुन्छ तिमी सङ्गम युगमा राम्रोसँग ध्यान दिएर पढाइ पढ अनि यो पढाइको यो मेहनतको फल खानको लागि हैन, त्यो प्रारब्ध भोग्नको लागि पढाइको रिजल्ट लिएर तिमी घर फर्किन्छौ। तिम्रो पढाइ पुरा भएपछि रिजल्ट निस्किन्छ र त्यो पद पाउँछौ। ज्ञान कहाँ लिएर जान्छौ र जुन कसैलाई सुनाउँछौ? यहाँ त यो तिम्रो पढाइ हो। अब हामीले सङ्गम युगमा बाबाको ज्ञानलाई आफ्नो बुद्धिमा भर्छौँ। श्री बाबाले भन्नुभयो कि फेरि अर्को शरीर लिँदा तिमीले यो ज्ञान सम्झाउँदैनौ, हैन। जसरी बाबा भन्नुहुन्छ कोही व्यक्ति कुनै आत्मा एक जन्ममा विद्वान छ, पण्डित छ, उसले शास्त्र कण्ठस्थ गरेछ भने अर्को जन्म लियो हैन, ऊ बच्चादेखि नै शास्त्रको तर्फै प्रेरित हुन्छ अनि सजिलै उसले कण्ठस्थ गर्न सक्छ, हैन। तर श्री बाबा हामीलाई यो सङ्गम युगमा के भन्नुभयो त, तिमी अहिले ज्ञानमा पोख्त हुन सक्छौ, हैन, ज्ञानले भरिन सक्छौ, सबै सृष्टिको आदि मध्य अन्त्यको रहस्य आफ्नो बुद्धिमा धारण गर्न सक्छौ, तर घर फर्किने समयमा यो ज्ञानको संस्कार नलगेर मेहनतको फल लिनको लागि सत्युग पुग्छौ। हामी सत्युगमा गएर ज्ञान त सुनाउँदैनौँ किनकि बिर्सिन्छौँ, हैन। जसको प्रारब्ध नयाँ दुनियाँमा मिल्नेछ। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, माया पनि कुनै कम शक्तिमान छैन। फेरि बाबा हामीलाई घरिघरि सावधान पनि गर्नुहुन्छ, बच्चे जति तिमी भाग्यमानी छौ त्यति माया पनि के छ, बलियो छ, तिम्रो भाग्यलाई खोस्न सक्छ, सक्दैन त? हामीलाई जति धेरै बाबाले ज्ञान दिनुभएको छ त्यति धेरै माया पनि बलियो छ। त्यसैले मायालाई चिन, आफूलाई सुरक्षित राख। मायालाई चिन्न सकेन भने माया बहुरूपी भएर हामीलाई, हाम्रो मन बुद्धिलाई अल्झाइदिन्छ, फसाइदिन्छ, अनि हामीले त्यही ठिक हो भन्न थाल्छौँ। फसेको बुद्धिले के गर्छ त? जहाँ फसे त्यही ठिक हो भन्छ, अनि त्यो मायाले जितेन त, हैन। त्यसैले बाबा भन्नुभयो बच्चे माया कम छैन, मायामा शक्ति छ दुर्गतिमा लैजाने। जसरी शिव बाबामा शक्ति छ सद्गतिमा लैजाने, त्यसै गरी यो पाँच विकार मायासँग पनि शक्ति छ तिमीलाई दुखी बनाउने, दुर्गतिमा लैजाने। तर त्यसको महिमा कहाँ गर्छन् र? ऊ त दुःखका दिनमा शक्तिमान छ नि, बाबा सुखका दिनमा शक्तिमान हुनुहुन्छ, त्यसैले उहाँको गायन छ। ड्रामा यस्तो पनि बनेको छ, तिमीले सुख भोग्छौ भने दुःख पनि भोग्छौ, हैन। यो दुःख किन बाबा भनेर प्रश्न गरियो कति बच्चाहरूले। बाबाले भन्नुभयो संसार नाटक, तिमीले सुख पनि भोग गर्छौ, तिमीलाई केही दुःख पनि मिल्छ। यो नाटक यसरी नै बनेको छ। हार र जित कसको हुन्छ यसको पनि जानकारी हुनुपर्छ नि। बाबा पनि भारतवर्षमा आउनुहुन्छ, जयन्ती पनि यहाँ मनाइन्छ, यो कसैलाई पनि थाहा छैन। शिव बाबा कहिले आउनुभयो, आएर के गर्नुभयो, नाम निशान नै गुम गरिदिएका छन्। श्रीकृष्ण बच्चाको नाम दिइएको छ। वास्तवमा परम प्रिय बाबाको महिमा अलग छ, श्रीकृष्णको महिमा अलग छ। उहाँ निराकार, उनी साकार। अवश्य बाबा निराकार हुनुहुन्छ, सबैको हुनुहुन्छ। भगवान एक हुनुहुन्छ, निराकार ज्योति स्वरूप हुनुहुन्छ, परमधाम निवासी हुनुहुन्छ र संसारमा रहेका सबै मनुष्य आत्माहरूको पिता हुनुहुन्छ। निराकार शिव बाबा अलग, साकार श्रीकृष्ण अलग हुनुहुन्छ। देवी देवताहरू फरक हो, भगवान फरक हो। पहिला त यही बुझ्नु पर्यो। अब भक्तिमा त हामीले एउटै हो, भगवान त सबैको भित्र हुनुहुन्छ, हैन? भगवानका 24 अवतार छन्, भगवानको त हरेक युग युगमा अवतरण हुन्छ भनेर हामीले शास्त्रमा पढ्यौँ। तर शिव बाबा के बुझाउनुहुन्छ त? होइन बच्चे, साकार अलग हौ, म निराकार अलग हुँ भनेर बुझाउनु भयो। श्रीकृष्णको महिमा छ सर्वगुण सम्पन्न, सम्पूर्ण के छ त्यसपछि? सर्वगुण सम्पन्न, सम्पूर्ण निर्विकारी अनि के छ? आउँदैन? आउँछ भने भन्नु, ल भन्नु त। सोह्रकला सम्पूर्ण हैन, सम्पूर्ण निर्विकारी अनि मर्यादा पुरुषोत्तम। अनि बाबा भन्नुहुन्छ श्रीकृष्णको महिमा अलग छ, सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण हैन, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम छ कि छैन? अब भगवानको महिमा के छ? शिव बाबाको महिमा के छ? शिव बाबाको महिमा कण्ठस्थ हुनुपर्ने होइन, हरायो त्यो पनि। शिव बाबाको महिमा त कति छ कति छ हैन, त्यसमध्ये मुख्य मुख्य के छ भन्नु न, सुनिने गरेर भन्नु न। ज्ञानको सागर, अब सुरु गर्नु ल, शान्तिको सागर अनि आनन्दको सागर अनि प्रेमको सागर, गुणको भण्डार, पवित्रताको स्रोत, दुःखहर्ता सुखकर्ता, मुक्ति जीवन मुक्तिदाता हैन, गीता ज्ञान दिनेवाला, ब्रह्मा विष्णु शङ्करको पनि रचयिता, यो सम्पूर्ण वृक्षको बिउ, कल्प वृक्षको बिउ बाबाको महिमा गरेर सकिन्छ? सकिँदैन। त्यसैले निराकार शिव बाबाको महिमा अलग छ, उहाँ स्रोत हुनुहुन्छ, सागर हुनुहुन्छ, तर श्रीकृष्ण स्वरूप हुनुहुन्छ हैन। त्यसैले फरक छ, देवी देवता र भगवानमा धेरै फरक छ। शिव बाबाको यो महिमा गर्दैनन्, कसैमा गुण छन् भने अवगुण पनि हुन्छन्। त्यसैले बाबाको महिमा नै अलग छ। बाबालाई अकाल मूर्त भनिन्छ नि, हामी पनि अकाल मूर्त हौँ। आत्मालाई कालले खान सक्दैन। अब भगवान अविनाशी हुनुहुन्छ, अकाल मूर्त हुनुहुन्छ भने हामी आत्मा पनि अकाल मूर्त हौँ। आत्मालाई नि कालले खान सक्दैन। आत्मा अकाल मूर्तको यो तख्त हो। हाम्रो बाबा पनि अकाल मूर्त हुनुहुन्छ। कालले शरीरलाई मात्र खान्छ। काल भनेको समय, समय पनि त अदृश्य छ नि। समयसँगै यो शरीर जन्मिन्छ, समय पुरा भएपछि शरीर नष्ट हुन्छ। यही धरतीमा जन्मियो, यही धरतीमा बिलायो। प्रकृतिको पाँच तत्त्वले बन्यो, पाँच तत्त्वमै विलीन भयो शरीर। तर आत्मा अकाल मूर्त, जसलाई कालले खान सक्दैन, जसलाई प्रकृतिमा बिलाउने भन्ने नै हुँदैन। आत्मा प्रकृतिको पनि मालिक हो, प्रकृतिभन्दा शक्तिशाली आत्मा हो। त्यसैले आत्मा अविनाशी छ। कालले शरीरलाई मात्र खान्छ। यहाँ अकाल मूर्तलाई बोलाउँदछन्, सतयुगमा बोलाउँदैनन्, किनकि त्यहाँ त सुखै सुख हुन्छ। त्यसैले गाउँछन् पनि, दुखमै सिमरन सब करे, सुखमै करे न कोही। अहिले रावण राज्यमा कति दुःख छ। बाबाले त स्वर्गको महिमा बाबाले त स्वर्गको मालिक बनाउनुहुन्छ, फेरि त्यहाँ आधा कल्प कसैले पुकार्दैनन्। जस्तै लौकिक पिताले बच्चाहरूलाई श्रृङ्गार गरेर वर्षा दिएर स्वयं वानप्रस्थ अवस्थामा जान्छन्, सबै कुरा बच्चाहरूलाई दिएर भन्दछन्, अब हामी सत्सङ्गमा जान्छौँ, खानको लागि केही पठाइरहनु। यहाँ बाबाले त यसो भन्नुहुन्न नि, उहाँले त भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, म तिमीलाई विश्वको बादशाही दिएर वानप्रस्थमा जान्छु, मैले कहाँ भन्छु र खानको लागि पठाउनु। शरीरको आमा बुवा यदि कोही घरको सबै सम्पत्ति छोराछोरीलाई दिएर आफू चाहिँ सत्सङ्गको लागि जानुभएको छ भने मलाई केही खर्च पानी पठाइरहनु है भन्नुहुन्छ नि। तर शिवबाबा भन्नुहुन्छ, म तिमी आत्माहरूको पिता, तिमी बच्चाहरूलाई लायक बनाएर घर फर्काउँछु, तर मैले कहिले पनि यो भन्दिनँ कि मेरो लागि केही पठाउनु, किनकि बाबा त निराकार हुनुहुन्छ। बाबालाई यो संसारको कुनै पनि चिजको आवश्यकता नै छैन। लौकिक बच्चाहरूको त कर्तव्य हो पिताको सम्हाल गर्नु, नत्र कसरी खान्छन्। यहाँ बाबा त भन्नुहुन्छ म निष्काम सेवाधारी हुँ। अब शरीरको नाता अनुसार हैन आमा बुवाको पालन गर्नु, जसरी आमा बुवाले बच्चालाई पालन पोषण गर्नुभयो त्यस्तै बच्चाहरूको कर्तव्य के भयो त? आफ्नो मातापितालाई पनि पालन पोषण गर्नु वृद्ध अवस्थामा। तर शिव बाबासँग यो मिल्छ त? मिल्दैन। शिव बाबाले त केवल हामी आत्मालाई दिनुहुन्छ मात्र, हामीबाट केही पनि उहाँले लिनुहुन्न, किनकि उहाँ आफै स्रोत हुनुहुन्छ। हामी बच्चाहरूबाट शिव बाबालाई हैन केही पनि चिजको आवश्यकता पर्दैन, किनकि बाबा आफै स्रोत हुनुहुन्छ। बाबाले हामीलाई एकतर्फ दिनुहुन्छ मात्रै, हामीबाट लिनुहुन्न। त्यसैले भगवान मात्र यस्तो हुनुहुन्छ जो निष्काम सेवाधारी हुनुहुन्छ। बाँकी सबै हामी आत्माहरूलाई गरेको कर्मको फल मिल्दछ, जति गर्छौँ, जे गर्छौँ, जस्तो गर्छौँ। मनुष्य कोही निष्काम हुन सक्दैनन्, भोकै मर्छन्। म कहाँ भोकै मर्छु र? म त अभोक्ता हुँ। तिमी बच्चाहरूलाई विश्वको बादशाही दिएर म गएर विश्राम गर्छु। फेरि मेरो पाठ बन्द हुन्छ, फेरि भक्ति मार्गमा सुरु हुन्छ। यो ड्रामा अनादि बनेको छ। सतयुग त्रेतायुगमा शिव बाबाको पाठ नै हुँदैन, बाबा विश्राम गर्नुहुन्छ। आधा समय शिव बाबा विश्राम गर्नुहुन्छ। फेरि द्वापर युगबाट भक्तहरूको भावना अनुसार उनीहरूलाई प्रतिफल दिने काम गर्नुहुन्छ। आधा कल्प बाबाको पाठ चल्छ, आधा कल्प बाबा विश्राम गर्नुहुन्छ, हैन? जसको रहस्य बाबा बसेर सम्झाउनुहुन्छ। वास्तवमा तिम्रो पाठ सबैभन्दा धेरै छ, तर सतयुगबाट खेल खेल्ने आत्माहरूको खेल सबभन्दा धेरै भयो, भगवानको भन्दा नि धेरै भएन त। सतयुगदेखि कलियुगसम्म खेलिरह्यो, खेलिरह्यो, खेलिरह्यो। शिव बाबाको आधा समय पाठ, अब द्वापर युगबाट खेल्न आउने आत्माहरूको पनि आधा समय पाठ, कलियुगको अन्तमा एक दुई जन्म लिने आत्माहरूको अझ थोरै पाठ, थोरै मात्रै खेले पुग्यो। तर सतयुगदेखि कलियुगको अन्तसम्म खेल खेल्ने देव आत्माहरूको खेल सबैभन्दा धेरै, हैन? त्यसैले बाबा भन्नुभयो वास्तवमा तिम्रो पाठ सबैभन्दा धेरै छ, त्यसैले इनाम पनि तिमीलाई मिल्नुपर्छ, त्यही भएर सुख पनि तिमीलाई धेरै मिल्छ। मैले आराम गर्छु। सतयुग त्रेतायुगमा शिव बाबाले कसैलाई हेर्नु परेन, कसैको विचारलाई सुन्नु परेन, भावनालाई बुझ्नु परेन, किनकि सब कुरा त्यहाँ सिस्टम अनुसार चल्छ। त्यति बेला म विश्राम गर्छु, आराम गर्छु परमधाममा भन्नुभयो। अनि तिमी फेरि ब्रह्माण्डको पनि मालिक, विश्वको पनि मालिक बन्छौ, तिम्रो धेरै नाम चल्छ, यो ड्रामाको रहस्य पनि तिमीलाई थाहा छ। अब देवी देवताहरूको यो धरतीमा धेरै लामो समय पाठ भएको हुनाले महिमा पनि उनीहरूको रह्यो भन्नुहुन्छ बाबा। तिमी हौ ज्ञानका फुल, दुनियाँमा एकजना पनि छैनन्, रात दिनको फरक छ, उनीहरू रातमा छन्, तिमी दिनमा जान्छौ। आजकल हेर वन महोत्सव गरिरहन्छन्। अब भगवानले मानिसहरूको वन महोत्सव गरिरहनु भएको छ। जसरी वृक्षारोपण गरौँ, हरियाली बनाऊ भनेर हैन, वनको पनि के गर्छन् त, महोत्सव गर्छन् नि, वृक्षारोपण गरौँ भन्दै। अब बाबा भन्नुहुन्छ मैले पनि तिमी आत्माहरूको वृक्षारोपण गरे जस्तै एक एक आत्मालाई चुनी चुनी रोजी रोजी सतयुग स्थापनाको लागि तयार गरिरहेको छु। हेर बाबाले कस्तो कमाल गर्नुहुन्छ, जसले मानिसलाई देवता रङ्कलाई राजा बनाइदिनुहुन्छ। अहिले बेहदका बाबासँग तिमी सौदा लिन आएका छौ, भन्दछौ बाबा हामीलाई रङ्कबाट राजा बनाउनुहोस्। उहाँलाई तिमीले दुःखहर्ता सुखकर्ता पनि भन्छौ। यो जस्तो दान कुनै हुँदैन।
उहाँ हुनुहुन्छ सुखदाता। बाबा भन्नुहुन्छ भक्ति मार्गमा पनि मैले तिमीलाई दिन्छु। यो साक्षात्कार आदि ड्रामामा निश्चित छ। अब बाबा बसेर सम्झाउनुहुन्छ मैले के के गर्छु, पछि गएर सम्झाउँदै जानुहुनेछ। अन्त्यमा तिमीले नम्बरवार कर्मातीत अवस्था प्राप्त गर्नेछौ। यो सबै ड्रामामा निश्चित छ, तैपनि पुरुषार्थ गराइन्छ। शिवबाबाले के भन्नुभयो हैन, बच्चे तिमी आत्मा कसरी कसरी पुरुषार्थ गर्छौ भन्ने कुरा ड्रामामा तोकिएको छ, निश्चित छ कि योभन्दा अगाडि पनि होइन पछाडि पनि होइन। जो आत्मालाई जहाँ जानु छ त्यहीँ मात्रै जान्छ, अगाडि जान पनि सक्दैन, पछाडि धक्कलिन पनि सक्दैन। तैपनि यो रहस्य शिव बाबालाई थाहा छ, हामीलाई पनि थाहा छ, थाहा छैन त? तैपनि पुरुषार्थ गराइन्छ। यसको अर्थ के भयो? तिमी जुन नम्बरको आत्मा हौ त्यसको लागि तयारी त हुनु पर्यो नि। तिमी अगाडि पनि जान सक्दैनौ, पछाडि धक्कलिन पनि सक्दैनौ, ड्रामाले जसरी नै त्यहीँ पुर्याउँछ। तर जुन आफ्नो सिट हो त्यहाँसम्म पुग्न पऱ्यो कि परेन? पऱ्यो कि नै? हो, त्यसैले पुरुषार्थ गर। कति स्पष्ट छ भन्नु त। कुनै पनि कुरा नलुकाइकन, कुनै पनि रहस्य नछिपाइकन बाबा सम्झाउनुहुन्छ। ड्रामामा निश्चित छ, फेरि पनि के गर? पुरुषार्थ गर। तिमीलाई आफ्नो ठाउँमा त जानु पर्यो नि। पछाडिको कुर्सीमा बसेर त तिमीलाई सुख छैन, किनकि त्यो पछाडिको कुर्सीमा बस्न त अर्को आउँछ, उसको आफ्नो कुर्सी हो। तिमी आफ्नो नम्बरको कुर्सीमा त जानु पर्यो नि। अनि आफ्नो नम्बरकोमा जानको लागि मेहनत गर्नु परेन त? पर्यो कि नै? हैन? बाबालाई याद गर। त्यसैले बाबाले के गर्नुहुन्छ? तिमी आफ्नो ठाउँमा पुग्नु छ, त्यसैले मलाई याद गर। अवश्य यो महाभारत लडाइँ पनि हो, सबै खतम हुन्छन्, बाँकी भारतवर्षवासी नै रहन्छन्। फेरि तिमीले विश्वमा राज्य गर्छौ। अब जो देवी देवताको आत्मा उनीहरू मात्रैले राज्य गर्ने हो सतयुगमा त। अहिले बाबा तिमीलाई पढाउन आउनुभएको छ, उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। यो पनि खेल हो, यसमा अल्मलिनु पर्ने कुरा नै छैन। अब हामी बीचबीचमा के गर्छौँ त? अल्मलिन्छौँ। कसले अल्मलाइदियो? कसले अल्मलाइदियो? मायाले। अल्मलिन्छौँ कि नै? बुझेर पनि, जानेर पनि, मानेर पनि। ज्ञान पनि मानेको छ, जान्न नि जानेको छ, सबै कुरा बुझेको छ। अब बाबा म यस्तो गर्छु गर्छु पनि भनेको छ, गर्दिन भन्दैन। भन्छ कोही बच्चाले म गर्दिन भन्छ? भन्दैन। म बाबाले भनेको मान्दिनँ भनेछ त? भनेको छैन, मान्छु भनेछ, फेरि पनि अल्मलिएछ। हस् बाबा हजुरले भनेको म श्रीमत मान्छु भन्यो, भन्दा भन्दै अल्झियो। भनेपछि त्यो माया कति बाठो त, बाठो छै छैन? अब तिमीले शिव बाबालाई जाने पनि माने पनि हुन्छ भने पनि पछाडि आएर मैले अल्झाउँछु के अरे भनेर कसले भन्छ? मायाले। भनेपछि त्यो माया कति चतुर त हो कि नै? हामी बच्चाहरूलाई फसाएको फसाइ, अल्झाएको अल्झाइ, बुद्धिलाई भ्रमित बनाइदिएको बनाइदिए, अनि जहाँ अल्झियो अल्झिएपछि त अगाडि जान सकेन। त्यसैले बाबा भन्नुहुन्छ यो माया धेरै चतुर छ, यसलाई चिन भन्नुहुन्छ। मायाको तुफान, मायाले तुफानमा ल्याउँछ। बाबा सम्झाउनुहुन्छ यिनीहरूसँग नडराउ, तर मायासँग नडराउ। धेरै फोगरी फोगरी सङ्कल्प आउँछन् तिम्रो मनमा, एकदम खराब खराब विचार आउन पनि सक्छ हैन। त्यो पनि तब जब बाबाको गोद लिन्छौ, त्यो पनि तब जब तिमी भगवानको बन्छौ। जबसम्म गोद नै लिएका हुँदैनौ तबसम्म माया त्यति लड्दैन। त्यही भएर संसारमा कलियुगमा हेर्नु मनुष्यहरू त्यही विकारमा रमाएर बसेका छन्। यही सत्य हो, यही सृष्टिको नियम हो, यसरी नै जिन्दगी चल्ने हो, यही संसार हो, जिन्दगी भनेको यही हो भनेर त्यही काम, क्रोध, लोभ, मोह, अहङ्कार, त्यही ईर्ष्या, त्यही द्वेष, त्यही नफरत, त्यही घृणामा के गरेर बसेका छन्? रमाएर। यही हो जिन्दगी भनेर बसेको छैनन् त। उनीहरूलाई केही अप्ठ्यारो छ त? छैन। यस्तो रमाइलो जिन्दगी भन्दै बसेछन्। अब हैन, जब शिवबाबाको ज्ञान बुझ्यौँ तब हामीलाई अनुभव भयो कि त्यो जीवन होइन, त्यहाँ त विकार छ, हैन। निर्विकारी जीवनको आनन्द त अलग छ, भगवानको बनेर बाँच्नुमा अलग आनन्द छ भनेर जब बुझ्यौँ तबदेखि मायाले के गर्छ, हामीलाई झन दुःख दिन्छ। जबदेखि बुझ्यौँ, जबदेखि मान्यौँ म भगवानको हुँ, म आत्मा हुँ, म भगवानको हुँ, यो विकार अलग हो, आत्माका दिव्य ऊर्जाहरू अलग हुन्, यो जिन्दगी कलियुगी जिन्दगी हो, नरक हो, सतयुगी जिन्दगी त फरक छ, जहाँ जानको लागि म मेहनत गर्छु भनेर जब हामी आँट्यौँ नि तबदेखि के गर्छ त मायाले हामीलाई पनि छोड्नेवाला छैन, यो बाबाको बच्चालाई छोड्नेवाला छैन। त्यसैले भन्नुहुन्छ जबदेखि तिमी भगवानको बन्यौ तबदेखि माया तिम्रो दुश्मन भयो। त्योभन्दा पहिला त माया त तिम्रो मित्र थियो, थिएन त? गोद लिएपछि नै तुफान आउँछ, जब ईश्वरको बन्छौ तब तुफान आउँछ। त्यसैले बाबा भन्नुहुन्छ गोद पनि सम्हालेर लिनुपर्छ, कमजोर भयो भने फेरि प्रजामा आउँछौ। अब त्यसमा पनि अब घर गृहस्थमै रहेर ज्ञानमा चल्ने बच्चाहरूलाई भन्दा पनि धेरै हैन बाबाको घरमा बस्ने बच्चाहरूलाई तुफान आउँछ, बुझ्नुभयो हैन। कलियुगी मनुष्यहरूको त माया मित्र भयो, घर व्यवहारमा रहनेहरूलाई अलिक कम तुफान आउँछ। अझै जो बाबुको घरमा समर्पित हुन्छ नि उसलाई त त्योभन्दा कहीँ धेरै गुणा तुफान आउँछ, आउँदैन? धेरै आउँछ हैन। त्यसैले बाबा भन्नुहुन्छ जो कोहीलाई नल्याउनु, सम्हालिएर मात्रै राख, सक्दैन भने राखेर के फाइदा हैन। प्रजापद पाउनु त राम्रो हो, नत्र दासदासी बन्नुपर्छ। यो सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापन भइरहेको छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, रूप बसन्त बनेर अविनाशी ज्ञान रत्नहरूको दान गरेर, रूप बसन्त बनेर अविनाशी ज्ञान रत्नहरूको दान गरेर महादानी बन्नु छ, महादानी बन्नु छ। जुन पढाइ पढ्छौ, जुन पढाइ पढ्छौ त्यो अरूलाई पनि पढाउनु छ। जुन पढाइ पढ्छौ त्यो अरूलाई पनि पढाउनु छ। दोस्रो पोइन्टमा कुनै पनि कुरामा अल्मलिनु वा डराउनु छैन। कुनै पनि कुरामा अल्मलिनु वा डराउनु छैन, आफ्नो सम्हाल गर्नु छ, आफ्नो सम्हाल गर्नु छ। आफूले आफैलाई सोध्नु छ, आफूले आफैलाई सोध्नु छ, म कुन प्रकारको फुल हुँ? अब बगैँचामा फुल त थरी थरीको हुन्छन् हैन, कोही रूपो भएका, कोही हैन सुगन्ध भएका, कोही फेरि रूप पनि अनि सुगन्ध पनि दुइटै भएका हुन्छन् कि हुँदैन? कुनै कुनै फुल देख्दा पनि असाध्यै राम्रो, सुगन्ध पनि असाध्यै मिठो। कुनै कुनै फुल देख्दा राम्रो तर सुगन्ध नभएको। कुनै कुनै फुल देख्दा त्यति राम्रो हुँदैन, सामान्य हुन्छ तर सुगन्ध मिठो हुन्छ। कुनै कुनै फुल हैन रूप पनि हुँदैन, सुगन्ध नि हुँदैन, तर फुल हो। थरी थरी फुल हुँदैन नि त। हामीले फुल टिप्न जाँदा कति थरीको फुल भेटाइन्छ नि। त्यस्तै शिवबाबा भन्नुहुन्छ यो बगैँचा हो, यो ब्राह्मण परिवार पनि एउटा बगैँचा हो, यसमा तिमी एक एक आत्मा फुल हौ, तर आफैलाई सोध त म कस्तो फुल हुँ? सोध्नु त, मनमा नै सोध्नु आफैलाई, हैन म कस्तो खालको फुल हुँ त? फुल त थरी थरीको छ, ममा कुनै दुर्गन्ध त छैन, हैन? फुल त फुल, फेरि कुनै फुल त देख्दा राम्रो तर नजिक जाँदा झन् दुर्गन्ध आउने हुन्छ नि। त्यस्तै म भगवानको त बने तर मेरै भित्र दुर्गन्ध त छैन, यो विचार गर त भन्नुहुन्छ बाबा। हैन, ममा कुनै दुर्गन्ध त छैन। आजको वरदानमा दृढ संकल्पद्वारा कमजोरी रूपी कलयुगी पर्वतलाई, कमजोरी रूपी कलयुगी पर्वतलाई समाप्त गर्ने सामर्थ्य स्वरूप बाबा। दृढ संकल्पद्वारा कमजोरी रूपी कलयुगी पर्वतलाई समाप्त गर्ने सामर्थ्य स्वरूप बाबा। विस्तारमा छ, निराश हुनु, कुनै पनि संस्कार वा परिस्थितिको वशीभूत हुनु, व्यक्ति वा वैभवहरूतर्फ आकर्षित हुनु, यी सबै कमजोरी रूपी कलयुगी पर्वतलाई दृढ संकल्पको औँला दिएर सदैवको लागि समाप्त गर, अर्थात् विजयी बन। विजय हाम्रो गलाको माला हो। सदैव यस स्मृतिले सामर्थ्य स्वरूप बन। यही स्नेहको रिटर्न हो। जसरी साकार बाबाले स्थितिको स्तम्भ बनेर देखाउनुभयो, त्यसैगरी फलो फादर गरेर सर्वगुणहरूको स्तम्भ बन। शिव बाबा भन्नुहुन्छ, जसरी साकार ब्रह्मा बाबाले हैन आफूलाई स्तम्भ बनाउनु भयो हैन, त्यस्तै तिमीले पनि सर्वगुणहरूलाई धारण गरेर आफू स्तम्भ बन। आफूले अरूलाई दिन सक्ने बन, अरूबाट लिने आशा नराख। एउटा हुन्छ अरूबाट लिने, एउटा हुन्छ अरूलाई दिने। स्तम्भ भनेको अरूको पनि आधार स्वरूप तिमी बन, अरूलाई दिन सक्ने तिमी बन। स्लोगन, साधन सेवाहरूको लागि हो, साधन सेवाहरूको लागि हो, अल्छी बन्नको लागि होइन। बुझ्नुभयो? हामीलाई त सेवा होस् भनेर पो बाबाले साधन दिनुभएको हो त। बच्चे तिमी अल्छी बन, अब घरै बस, अनलाइनमा मुरली आइहाल्छ सुन होइन भनेर हो त यो साधन सुविधा मिलेको हो। हरेक कुरामा। अब ट्राफिक कन्ट्रोल पनि हामीले मोबाइलमा सेट गर्छौँ, कुनै दिन मोबाइलले बजाएन भने बिर्सियो। त्यो मनले ध्यान दिने होइन, अब मैले बाबालाई याद गर्ने हो, हरेक कर्ममा गर्ने हो भन्ने हो नि त। तर हामी आधार के को लियौँ? साधनको। अब बिहान अमृत बेला उठ्न, बेलुका नै बेसी बाबालाई भनेर बाबा भोलि बिहान म यति बजे उठ्छु, गुड नाइट भनेर निदाएर बिहान ठ्याक्क त्यही टाइममा उठ्ने हो नि। अब हामी साधनको आधार लिने, आज त मेरो अलार्म नै बजेन भने निदाइरह्यो। क्लासमा किन आउनु भएन भन्दा त आज त निदाइरहेछु भने, किन भन्दा अलार्म नै बजेन अरे। यस्ता कुरा त कति छन् कति छन्, छैनन् त। अब शिव बाबा भन्नुहुन्छ साधन त सेवाको लागि हो बच्चे, तिमीलाई अल्छी बन भनेको त होइन, तिमीले त अल्छी बन भनेर बुझेछौ, अब यस्तो नबुझ है भन्नुभयो। मुख्य सारमा थियो मिठे बच्चे, बाबा तिमीलाई ज्ञानले शुद्ध सुगन्धित फुल बनाउन आउनुभएको छ, तिमी काँडा बन्नु छैन, काँडाहरूलाई यस सभामा ल्याउनु छैन। शिव बाबाले हामीलाई मर्यादा पनि सिकाउनुहुन्छ, कुनै पनि अशुद्ध व्यक्ति छ भने उसलाई हैन मेरो अगाडि नल्याउनु है भन्नुहुन्छ। आज 30 तारिक मम्माको विशेषतामा थियो निरन्तर योग निष्ठाको गुणद्वारा सहयोगको शक्तिको निर्माण। निरन्तर योग निष्ठाको गुणद्वारा सहयोगको शक्तिको निर्माण। मम्मालाई योग लगाउनु पर्दैन थियो। अब हामीलाई योग लगाउन सङ्गठन चाहिने, लालबत्ती चाहिने, सङ्गीत चाहिने, ट्युन बजाउनु पर्ने कि त गीत बजाउनु पर्ने। ल हेर्नु त आधार। मम्मालाई केही पनि नपर्ने हैन, मम्मालाई योग लगाउनु पर्दैन थियो। उहाँ निरन्तर सहज र स्वतः योगिनी हुनुहुन्थ्यो। मनमना भव मध्याजी भवको महामन्त्रलाई स्वाभाविक रूपमा मम्माले धारण गर्नुभएको थियो। त्यसैले हिँड्दा डुल्दा पनि सबैसँग न्यारापनको भासना हुन्थ्यो। यस्तो लाग्थ्यो मानौ मम्मा अर्को दुनियाँमा हराइरहनु भएको छ।
मम्मालाई जसले साकारमा देख्नुभयो उहाँहरूले के अनुभव गर्नुभयो त? मम्मा त यो संसारमै हुनुहुन्न, अर्कै दुनियाँमा जानुभयो जस्तो लाग्दथ्यो अरे हुँदाहुँदै पनि। योगनिष्ठ हुनाले उहाँको उपस्थितिले नै हरेकलाई सहजयोगी बनाइदिन्थ्यो। अब मम्मा जहाँ जहाँ जानुहुन्थ्यो, मम्मा त निरन्तर जागती ज्योति जस्तै अवस्था थियो उहाँको त। आत्मा जति बेला पनि उज्यालो, बाबाको यादबाट शक्तिले भरिरहेको, जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ त्यहाँ रहेका अरूलाई पनि योग लाग्दथ्यो। भनेपछि कति योगी नै हुनुहुन्थ्यो त, हैन? सन्मुख आउनेहरूलाई शान्ति एवं शक्तिका शक्तिशाली प्रकम्पन अनुभव हुन्थ्यो। अब यो अनुभव त हामीले पछिल्ला दिनहरूमा दादीजीहरूसँग पनि त गऱ्यौँ नि, गरेनौँ त? ल भले बाबालाई मम्मालाई हामीले साकारमा भेटाएनौँ, तर दादीजीहरूलाई त भेटायौँ नि। जब जब हामी गुलजार दादीजीलाई देख्थ्यौँ, प्रकाशमणि दादीजीलाई देख्थ्यौँ, जानकी दादीजीलाई देख्थ्यौँ, देख्ने बित्तिकै योग लाग्थेन त? जब उहाँ सभामा आउनुहुन्थ्यो, त्यति धेरै हजारौँको भिडमा आउनुहुन्थ्यो, आउँदा आउँदै आफ्नोपन लाग्दैन थियो? लाग्थ्यो नि, सबैलाई लाग्थ्यो, फेरि एक दुईजनालाई पनि होइन। त्यो थियो सम्पूर्ण अवस्था। मम्माको पनि त्यस्तै थियो, हैन? हामीले पनि निरन्तर प्रभु स्मृतिमा रहने अभ्यास गर्नु छ, योगनिष्ठ बन्नु छ। अवश्य बाबा के भन्नुहुन्छ, बच्चे तिमीले पनि यति धेरै बाबालाई याद गर कि तिमी जहाँ जहाँ जान्छौ त्यहाँ त्यहाँ रहेका आत्माहरूलाई शान्तिको, शक्तिको, आनन्दको अनुभव तिमीबाट आफसे आफू होस्, स्वतः होस्। योगनिष्ठ बन भनेर सम्झाउनुहुन्छ। अच्छा, ओम शान्ति।